धन्यवाद, अभिवादन। मनोहरा साहित्य समाजको 85औं श्रृङ्खला तथा पिँडाली हास्यव्यङ्ग्य सम्मान अर्पण समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट लगायत सम्पूर्ण अतिथिगण, स्रष्टा मित्रहरू, साहित्य अनुरागी महानुभावहरू, भर्खरै साधारण सभा सकेर दोस्रो चरणको यो कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम म यो कार्यक्रममा यहाँहरूको यो उपस्थिति निकै उत्साहवर्धक र उपयोगी बन्ने विश्वासका साथ उपस्थित सबैलाई मनोहरा साहित्य समाजको र मेरो तर्फबाट समेत हार्दिक अभिवादन सहित स्वागत गर्दछु। संस्थाको प्रारम्भकालदेखि नै यो कार्यक्रममा वक्तृत्व भाषण सकेसम्म कम होस्, सिर्जना बढी आउन् भन्ने चाहना राखिएको हो। छोटो मिठो रचना र एक व्यक्ति एक प्रस्तुति होस् भन्ने गरिएको हो। तैपनि कतिपय अवस्थामा नचाहँदा नचाहँदै पनि नहुने बाध्यता हुँदो रहेछ। यो 85औं श्रृङ्खलामा हास्यव्यङ्ग्य स्रष्टाको नाममा हास्यव्यङ्ग्यका स्रष्टालाई सम्मान गर्ने कार्यक्रम समेत बनेकाले हास्यव्यङ्ग्य रचनालाई प्राथमिकता दिने सल्लाह भयो। यसमा निरन्तर चल्दै आएको श्रृङ्खलालाई सम्मान अर्पणका साथ अलि फरक कार्यक्रमका रूपमा प्रस्तुत गर्ने जमर्को छ। यो सम्मान अर्पण गर्ने व्यवस्थाका लागि कोषको स्थापना भयो। यो सम्मान र व्यङ्ग्यलाई प्राथमिकता दिने कार्यक्रम गर्ने अवसर यही कोषले जुराइदिएको हो। त्यसका लागि कोषको व्यवस्था गरिदिनु हुने आदरणीय स्रष्टा आरसी रिजालज्यू, हाम्रो हर कार्यक्रममा साथ सहयोग गरिदिनु हुने विद्यालयका प्राचार्यज्यू लगायत विद्यालय परिवारप्रति हामी एकदमै आभारी छौँ। यो अवसरका लागि हामी उहाँहरूप्रति सहर्ष आभार प्रकट गर्दछौँ। अब यसले पनि निरन्तरता पाउने भएको छ। हरेक वर्षको माघ महिना हामी हास्यव्यङ्ग्य स्रष्टा पिँडालीलाई सम्झनेछौँ र यसै गरी मनाउनेछौँ। व्यङ्ग्यलाई प्राथमिकता राखिएको हुनाले पनि सकेसम्म व्यङ्ग्य रचना होस्, रचना सकेसम्म छोटो मिठो होस्, व्यक्तिको सकेसम्म एउटा मात्र भूमिका देखियोस्, आपसी कुराकानी नहोस्, कार्यक्रमलाई बाधा व्यवधान गर्ने गरी फोन मोबाइल घन्टी नबजुन् भन्ने अपेक्षासहित सञ्चालक मित्रसँग कार्यक्रमलाई अघि बढाउन अनुरोध गर्दै एउटा रचना प्रस्तुत गर्छु। व्यङ्ग्य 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 छ, मैले आफूले व्यङ्ग्य भनेको छु,
हो कि होइन?
हो कि होइन? अत्तर छर्न खोजेको सबै चिजलाई बसाउन हाल्ने गराउन। सुगन्ध चारैतिर छर्नलाई, सुवासले मोहित पार्नलाई, बसाउनै पर्दछ यो धराले, बुझी बनाउ बेस सबै धराले। बसाउनै पर्दछ बासमतीले, बसाउनै पर्दछ बागमतीले, बसाउनै पर्दछ नौथरीले, बसाउनै पर्दछ नौपरीले। बास्ना बिनाको घिउले गरौँ के, बास्ना बिनाको बिउले गरौँ के, बास्ना नहोस् त चरी परी के, बास्ना नभेटे नछरी बसौँ के। आफै गई अत्तर किन्छु मैले, ल्याई त्यही अत्तर छर्छु मैले, बास्ना हुने पार्दछु नित्य मैले, बास्ना मिठोको सुरु गर्छु पहिले। म बासमतीभित्र सुवास छर्छु, म दुध घिउभित्र सुवास भर्छु, म बागमतीमा पनि बास भर्छु, किनी चिनी अत्तर खुब छर्छु। कपालमा रोप्दछु केउरा म, कपोलमा दल्दछु बामरीमा, म रोप्छु आजै तुलसी गलामा, भर्नेछु बास्ना म यही कलामा। बास्ना चलाओस् अब बागमतीले, बास्ना फिजाओस् खुद बासमतीले, बास्ना छरुन् मानिसले चराले, सुगन्ध पाओस् सहजै धराले, सुगन्ध पाओस् सहजै धराले। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनुहुने प्रमुख विशिष्ट लगायत सबै अतिथिगण, सम्मानित हुनुहुने स्रष्टा चट्याङ मास्टरज्यू, उपस्थित विशेष सर्जकहरू, साहित्य अनुरागी महानुभावहरू, विद्यालय परिवार सबैलाई पुनः स्वागत अभिवादन गर्दै विश्राम लिन्छु। धन्यवाद।